नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी नेप्सेको तथा अन्य सेक्टरहरूको मन्थली, विकली र डेली एनालाइसिस गर्नेछौँ भने अब आउने हप्ता पनि हामीले कस्तो स्ट्राटेजी लिने भन्ने विषयमा छलफल गर्नेछौँ। साथै अघिल्लो हप्ता हामीले पिक गरेको एउटा स्टकको बारेमा छलफल गर्नेछौँ भने यो हप्ताको लागि पनि एउटा नयाँ स्क्रिप्ट हामी हेर्नेछौँ। ल सुरु गरौँ नेप्सेको एनालाइसिसबाट। हामी अघिल्लो हप्ता यो पोजिसनमा थियौँ, जसमा चाहिँ हाम्रो लगभग लगभग 2788 पुगेको मार्केट बिस्तारै झर्दा झर्दा हाम्रो यो मुभिङ एभरेज 20 डेज मुभिङ एभरेजको जोनमा आएर एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको र साथै त्यसलाई चाहिँ एउटा बुलिस क्यान्डलले, एउटा ग्रिन क्यान्डल भोल्युम सहितको क्यान्डलले चाहिँ एउटा चाहिँ भ्यालिडिटी दिएको देखेका थियौँ। र हामीले यस हप्ता चाहिँ यसरी बुलिस स्ट्रक्चर बनेको भएर, सपोर्ट जोनमा यस्तो बुलिस स्ट्रक्चर बनेको भएर कि एउटा अपवर्ड मुभमेन्ट आउँछ कि भन्ने हाम्रो आश थियो भने हाम्रो पहिलो दिन नै आइतबारको दिन नै एउटा माथि विक फर्मेसन गरेर प्राइस रिजेक्सन भएर 2727 तेह्रबाट नै प्राइस रिजेक्सन भएर रातो बनेर क्लोज भएको थियो भने सोमबारको दिन चाहिँ त्यसैलाई फेरि कन्टिन्युटी गर्दै हाम्रो जुन हामीले बाई भनेका थियौँ अथवा हामीले पोजिटिभ सिग्नल भनेर हामीले सोचेका थियौँ त्यसलाई चाहिँ इन्भ्यालिड गर्दै मार्केटले चाहिँ उल्टो डिरेक्सन लिएको देखिन्छ। र यो सोमबारको क्यान्डल हेर्ने हो भने हामी चाहिँ अब पोजिटिभ सिनेरियो नभएर नेगेटिभतिर गएको भन्ने यसले देखाएको थियो। र मङ्गलबारको क्यान्डलले चाहिँ हाम्रो EMA 5ले EMA 20लाई क्रस गरेर तल आएको, अर्थात् बेरिस डेड क्रस, अर्थात् डेड क्रसको सिनेरियो देखिएको थियो, जसले चाहिँ हाम्रो चाहिँ डाउन ट्रेन्ड अथवा हाम्रो केही अझै थप करेक्सन आउने भन्ने सङ्केत गर्दथ्यो। यसै दिनको चाहिँ मार्केट सकिए पछाडि सेभेनबाट एउटा मार्जिन कारोबारको एउटा सुखद एउटा समाचार आउँछ, जसले चाहिँ हामीले केही पोजिटिभ हुन सक्छौँ कि भन्ने आश थियो। तर बुधबारको दिन पनि हाम्रो मार्केटले चाहिँ माथि जान प्रयास त गरेको थियो, तर नसकेर फेरि रातोमै क्लोज भयो। र बिहिबारको दिन भने केही साइडवेज नै खेलेको देखिन्छ, सानो एरियाभित्र नै माथि तल गर्दै मार्केट चाहिँ हरियोमा क्लोज भए तापनि त्यति पोजिटिभ सङ्केत भने दिएको देखिँदैन। र हाम्रो चाहिँ यो तिनटै दिनमा यो 2650 को जोनलाई पनि यसले केही सपोर्ट लिएको जस्तो पनि देखिन्छ, जसले गर्दाखेरि चाहिँ मार्केट चाहिँ एकैचोटि डाउन ट्रेन्ड नगएर एउटा साइडवेजमा खेलेको देख्न सक्छौँ। अब यसलाई हामीले विकलीमा हेर्ने हो भने विकलीमा जुन हामीले चाहिँ एउटा एक किसिमको रिभर्सलको हामीले अघिल्लो हप्ता चाहिँ एउटा अनुमान गरेका थियौँ, त्यसलाई चाहिँ टोटल्ली इन्भ्यालिड गर्दै फेरि 20 डेज EMA नै सपोर्ट लिएर मार्केट चाहिँ केही माथि क्लोज भएको देखिन्छ। यसले चाहिँ हाम्रो अबको हप्ता पनि यस्तै साइडवेज जान सक्ने अथवा केही नकारात्मक हुन सक्ने भन्ने यसले देखाउँछ भने मन्थलीमा भने हामी यो महिना अझै नै 8-10 दिन बाँकी भएको हुनाले अब मन्थ क्लोज हुँदासम्म हेर्नेछौँ र अहिलेसम्म चाहिँ केही यसलाई करेक्सनकै रूपमा मात्रै लिनुपर्छ, नेगेटिभ भन्दा पनि करेक्सनकै रूपमा हामीले लिएका छौँ। तर डेलीमा भने एक किसिमको चाहिँ नेगेटिभ सेल सिग्नल यसले यहाँ यो दिनमा जेनेरेट गरिसकेको छ र तर पनि मार्केटले यो 2650 भन्दा तल आउन नसकेकोले केही साइडवेज खेल्न सक्ने अथवा केही यहीँबाट पनि सकारात्मक हुन सक्ने एउटा हामी पोसिबिलिटी छ भने, होइन भने चाहिँ यो जोनमै खेल्दासम्म चाहिँ साइडवेज नै गइराख्ने देखिन्छ। तर हामी समग्र अरू अन्य सेक्टरलाई हेर्ने हो भने चाहिँ एउटा हाइड्रो पावर सेक्टर मात्रै यो हाम्रो विकलीको हिसाबमा एउटा हाइड्रो पावर सेक्टर मात्रै पोजिटिभ भएको र अन्य सबै सेक्टरहरू नेगेटिभ भएको देखिन्छ। डेलीमा हेर्ने हो भने चाहिँ लगभग नेप्सेमा 11 अर्बको कारोबार भएको छ लास्ट थर्सडेमा, जसमध्ये चाहिँ हाइड्रो पावरमा 66% जति लगभग 7 अर्ब 7.5 अर्बको हाराहारीमा चाहिँ हाइड्रो पावरमा मात्रै कारोबार भएको देखिन्छ। यसरी हेर्दा चाहिँ नेप्से साइडवेजमा गएको देखिन्छ भने हाइड्रो पावर चाहिँ माथि जानलाई प्रयासरत रहेको देखिन्छ। अब हामी चाहिँ इन्डिभिजुअल सेक्टर वाइज हामी चार्ट हेरौँ। हाइड्रो पावर चाहिँ यो दिन चाहिँ हामीले चाहिँ सपोर्ट लिएर EMA 20लाई सपोर्ट लिएर मार्केट माथि जाने र यही जोनमा पनि एकचोटि केही न केही चाहिँ करेक्सन आए पनि माथि नै बस्न सक्छ भनेका थियौँ। तर लगातार 3 दिन सेलिङ आयो र फेरि हाइड्रो पावर सेक्टर चाहिँ फेरि माथि जान खोजिरहेको छ र जसलाई भोल्युमले पनि एकदमै साथ दिएको छ। नयाँ नयाँ स्क्रिप्टहरूमा चाहिँ बाइङ प्रेसर देखिन्छ, बाइङ भोल्युम देखिन्छ। तर फेरि पनि हाइड्रो पावर चाहिँ यो एउटा यो ठुलो रेसिस्टेन्स जोनमा नै रहेको छ, जो चाहिँ हाम्रो यो फिबोनाची रिट्रेसमेन्टको हिसाबले पनि एउटा 0.618 को महत्त्वपूर्ण रेसिस्टेन्स जोनमा छ भने यसले मल्टिपल टाइम चाहिँ यहाँ माथि प्राइस रिजेक्सन गरेको देखाएको छ। तर भने यो झर्न नमानिकन यतै सपोर्ट लिएर माथि जान खोजिरहेको छ। त्यो भएर यो जोनमा चाहिँ केही बेर खेलेर यसले माथि तोड्न सक्ने सम्भावना पनि रहेको छ भने यदि हाइड्रो पावर सेक्टरमा कुनै नकारात्मक सिग्नल आएमा ओभरअल मार्केटमा नै नकारात्मक सिग्नल आउने देखिन्छ, किनभने अन्य कुनै पनि सेक्टरहरूमा चाहिँ त्यस्तो बाइङ प्रेसर देखिएको छैन, सबैमा सेल सिग्नल जेनेरेट भएको जस्तो देखिन्छ। यो हाइड्रो पावरमा चाहिँ आरएसआई भने अझै माथि हाम्रो 60 भन्दा माथि रहेको हुनाले चाहिँ हामी यसमा केही पोजिटिभ हुन सक्छौँ र यसलाई हामीले विकलीको हिसाबले हेर्दाखेरि पनि एउटा यही जोनमा एउटा हाम्रो यो ठुलो क्यान्डल सहितको एउटा ठुलो हाम्रो भोल्युम आएको थियो, त्यसैको क्यान्डलको भित्रभित्र नै बसेको छ। यहाँ डोजी बनेको छ, यसले चाहिँ इन्डिसिजनको सिग्नल गर्दछ भने यो जता पनि जान सक्ने यसले सिग्नल देखाएको छ। मन्थलीमा हेर्ने हो भने पनि हामी अहिलेसम्म हेर्दाखेरि चाहिँ पोजिटिभ नै छौँ र विकलीमा पनि एकदमै इन्डिसिजन जता पनि जान सक्ने अवस्था छ भने डेलीमा भने केही पोजिटिभ हुन खोजेको, तर नजिकै यहाँ नजिकै नै रेसिस्टेन्स देखिन्छ। तर हामीले चाहिँ हाइड्रो पावरको इन्डिभिजुअल स्टक हेर्ने हो भने चाहिँ धेरै स्टकहरूमा चाहिँ एउटा र्याली आइरहेको र कुनै कुनैमा चाहिँ बाइङ प्रेसर राम्रो भएको देख्न सक्छौँ। त्यो भएर हामी चाहिँ हाइड्रो पावरमा यो हप्ता पनि पोजिटिभ नै रहन्छौँ। हामी चाहिँ जबसम्म यो 3500को रेन्जभन्दा माथि मार्केट बसिरहन्छ हाइड्रो पावरमा, त्यहाँसम्म चाहिँ हामी पोजिटिभ नै हुन्छौँ। र यो चाहिँ एकैचोटि तोड्न नसक्न सक्छ, यसले एकैचोटि यसले नतोडे पनि यहाँ केही एक दुई दिन यहाँ बसेर फेरि ब्रेकआउट गर्न सक्ने सम्भावना पनि रहेको छ। र त्यो भएर हामीले चाहिँ यो हप्ताको लागि चाहिँ हाइड्रो पावर सेक्टरमा मात्रै फोकस गर्नेछौँ र त्यसको स्क्रिप्ट वाइज चाहिँ हामी त्यसमा इन्ट्री लिने विषयमा सोच्नेछौँ भने अन्य सेक्टरको बारेमा अब हेरौँ, तर अन्य सेक्टरमा कुनैमा पनि राम्रो सिग्नल आएको छैन। अब त्यसपछि हेरौँ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा पनि एउटा ठुलो र्यालीपछि केही करेक्सन आउने सम्भावना छ भनेका थियौँ। यो करेक्सन आएर अहिले फेरि यो ठ्याक्कै EMA 20लाई यहाँ जस्ट हाम्रो क्रस गर्ने अवस्थामा रहेको छ, तर यहाँ एकदमै एउटा ह्यामर टाइपको क्यान्डल बिहिबारको दिन फर्मेसन भएको भएर यतैबाट पनि यो रिभर्सल हुन सक्ने सम्भावना छ भने यदि यो नभएमा चाहिँ एउटा राम्रो करेक्सनको सम्भावना पनि देखिन्छ। तर अहिलेसम्मको लागि चाहिँ यसमा केही फर्किन सक्ने पनि सम्भावना भएको इन्डिसिजन, तर यसमा हामी इन्ट्री लिनुभन्दा पनि वेट एन्ड वाचकै अवस्थामा हामी यसलाई हेर्नेछौँ। विकलीमा भने एउटा सेल सिग्नल नै आउन सक्ने सम्भावना देखिन्छ र मन्थलीमा पनि अहिले मन्थ सकिसकेको छैन, जे होस् त्यति अहिले मन्थ नसकिँदासम्म भन्न सक्ने अवस्था छैन। विकलीमा चाहिँ केही अझै सेलिङ आउन सक्ने देखिन्छ भने डेलीमा पनि एकदमै सपोर्ट जोनमा छ, त्यो भएर हामी यसलाई चाहिँ वेट एन्ड वाचकै रूपमा हेर्नेछौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा हाम्रो यो EMA 20 लाइनभन्दा चाहिँ तल आइसकेको भएर यसमा हामी चाहिँ अब इन्ट्री लिने भन्दा पनि केही साइडवेज जान सक्छ, त्यो भएर यसलाई हामी वेट एन्ड वाचकै हिसाबले हेर्नेछौँ। विकलीमा यसले एकदमै सपोर्ट लिएको देखिन्छ EMA 20मा, त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले अहिले साइडवेजको रूपमा हेर्नेछौँ र अहिले बाइङ चाहिँ यसमा गर्ने छैनौँ। तर यो चाहिँ डेलीको हिसाबले चाहिँ नेगेटिभ देखाइसकेको भएर अब जबसम्म यो चाहिँ 20भन्दा माथि आएर बस्दैन तबसम्म हामी यो स्टकलाई चाहिँ यहाँ डेभलपमेन्ट ब्याङ्कबाट हामीले कुनै पनि स्टकहरू पिक गर्ने छैनौँ सर्ट टर्मको लागि। र मन्थलीमा भने यसले अहिलेसम्म ठिकै देखिरहेको छ। यहाँ अहिले MACDमा चाहिँ केही अलिकति यो हिस्टोग्रामहरू अलिकति रेड रेड हुँदै गएको देखिन्छ भने RSI पनि 60भन्दा तल नै खेलिरहेको देखिन्छ। त्यो भएर यसलाई डेभलपमेन्ट ब्याङ्कमा अहिले हामी चाहिँ नो इन्ट्रीकै हिसाबले जानेछौँ। ब्याङ्कमा हेर्ने हो भने यो मन्थ सकिएको छैन, तर एकदमै सपोर्ट जोनमा खेलिरहेको छ। विकलीमा भने यसले EMA 20लाई क्रस गरेको देखिन्छ, जसले चाहिँ केही हप्ता चाहिँ ब्याङ्किङ सेक्टरमा पनि त्यस्तो पोजिटिभ सिग्नल देखिँदैन। डेलीमा हेर्ने हो भने पनि हाम्रो चाहिँ EMA 20 भन्दा तल आइसकेको भएर जबसम्म यो हाम्रो 1380 भन्दा माथि गएर ब्याङ्किङ यो कुनै पनि क्यान्डलहरू माथि क्लोज हुँदैन तबसम्म हामी यसमा न्यू इन्ट्री लिने छैनौँ। इन्भेस्टमेन्ट सेक्टर भने केही माथि पोजिटिभ हुन हुन खोजिरहेको छ, तर पनि यसमा पनि यो नेगेटिभ सेन्टिमेन्टै देखिन्छ। अनि विकलीमा पनि जस्ट यसले पोजिटिभ हुन खोजिरहेको देखिन्छ र मन्थलीमा भने सपोर्ट जोनमै रहेको छ। तर इन्भेस्टमेन्ट कम्पनी अरूभन्दा हेर्ने हो भने इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ केही राम्रो हुन सक्ने सङ्केत देखिन्छ, तर बाई भने अहिलेसम्म यसमा हामीले बाई सिग्नल हामीले पाएका छैनौँ। यो पनि यहाँ माथि आएर बस्नु पऱ्यो। माथि आएर बसेमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ केही पोजिटिभ हुनसक्छ। हाइड्रो पावर पछिको इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले वाच लिस्टमा चाहिँ अहिले राख्न सक्छौँ, तर अहिले चाहिँ इन्ट्री गर्ने बेला भएको छैन। अदर सेक्टरमा चाहिँ क्लियरली सेल सिग्नल दिइसकेको छ। डेलीमा पनि हाम्रो EMA 20 भन्दा तल तल नै बसिरहेको छ, क्यान्डलहरू झन् तल तल आउँदैछ र यसले विकलीमा पनि यो क्रस गर्न सकेन। यो दिन हामीले चाहिँ ब्रेकआउट हुन्छ र माथि र्याली आउँछ भनेका थियौँ, तर त्यो इन्भ्यालिड भएर गइसकेपछि यसमा चाहिँ एउटा राम्रो सेलिङ देखिरहेको छ र मन्थलीमा पनि यो अझै सपोर्टको जोन भनेपछि अझै यो लेभलसम्म 2250सम्म आउन सक्ने सम्भावना देखिन्छ। माइक्रो फाइनेन्स भने मन्थलीमा सपोर्ट जोनमै छ, विकलीमा पनि यसमा पनि एउटा सेल सिग्नल देखिएको छ र डेलीमा पनि यसमा सेल सिग्नल देखिएको भएर माइक्रो फाइनेन्समा पनि त्यस्तो हामीले राम्रो सिग्नल देखेका छैनौँ। तर एकदमै सपोर्ट जोनमा चाहिँ आएको छ। हामीले जुन यो सपोर्ट जोन योसम्म आउन सक्छ भनेका थियौँ, अब योबाट केही पोजिटिभ हुन सक्यो भने चाहिँ यसको बारेमा हामी सोच्नेछौँ। अहिलेलाई भने माइक्रो फाइनेन्समा पनि सेल सिग्नलै देखिएको छ। होटलमा क्लियर सेल सिग्नल आएको छ, भोल्युमसहित चाहिँ यसले चाहिँ ब्रेकडाउन गरेको छ, त्यो भएर यसमा हाम्रो नो इन्ट्री हुन्छ र विकलीमा पनि अझै यसमा करेक्सन आउन सक्ने सम्भावना देखिन्छ र मन्थलीमा पनि यसले एउटा राम्रो डबल टप बनाइसके पछाडि अथवा रेसिस्टेन्स लेभलमा पुगिसके पछाडिको एउटा फल हो, जुन फल चाहिँ अझै 6500 यतिसम्म पनि झर्न सक्ने सम्भावना त्यत्तिकै छ। 5-7% झर्न सक्ने। तर एकैचोटि हामी मन्थली नहेरौँ, हामी डेलीमा हेर्ने हो भने यसमा सेल सिग्नल जेनेरेट भइसकेको छ र विकलीमा हेर्ने हो भने एटलिस्ट अहिले 7000सम्म चाहिँ आएर यसले कस्तो बिहेभ गर्छ हेर्नुपर्छ। तर यो अहिले चाहिँ सर्ट टर्मको लागि चाहिँ बेरिस हिसाबले तल झरिरहेको छ। फाइनेन्समा हामीले भनेका थियौँ इन्ट्री नै नलिने, यसमा खालि हेर्ने यसले कहाँसम्म आएर कस्तो बिहेभ गर्छ भनेका थियौँ। यो कन्टिन्यू डाउनफल आएको छ। अहिले लगभग लगभग 2400तिर चाहिँ एउटा सपोर्ट जोन छ विकली हिसाबमा। मन्थलीमा भने अहिलेसम्म यो मन्थ सकेको छैन, तर बियरिस अवस्थामै छ र विकलीमा पनि केही सपोर्टसम्म आउन सक्ने सम्भावना देखिन्छ र डेलीमा भने सेल सिग्नल नै जेनेरेट भएको हुनाले फाइनेन्समा पनि हामी अहिले केही स्टकहरू हेर्ने छैनौँ। लाइफ इन्सुरेन्समा पनि एउटा क्लियरली सेल सिग्नल देखिएको छ। अब डेलीमा पनि सेल सिग्नल देखिएको छ। अब विकलीमा सायद यो हप्ता अब माथि फर्केन भने विकलीमा पनि यसले अलिकति बियरिस खालको सिग्नल जेनेरेट गर्नेछ। अहिले यो हाम्रो ठ्याक्क EMA 20 र EMA 5 को लाइन चाहिँ एकदमै नजिक नजिक छन्। EMA 5 ले डाउन क्रस गरिसकेको छैन, तर अहिलेसम्मको अवस्था हेर्दा पोजिटिभ माहौल देखिँदैन। नन लाइफ हामीले पहिला पनि भनेका थियौँ, यो पुरै महिना नसकिँदासम्म हामीले यसमा हेरिरहनुपर्छ, बाई गर्ने बेला भएको छैन भनेर। त्यही अनुसारले चाहिँ मन्थलीमा पनि बियरिस छ, विकलीमा पनि बियरिस देखियो, क्लियर बियरिस देखिएको छ र डेलीमा भने यो एकदमै साइडवेज खेलिरहेको तर अलिकति नेगेटिभ नै रहेको देखिन्छ। तर यो जोनमा चाहिँ एकदमै रिजेक्सन आएको भएर यो जोनमा चाहिँ यसले केही सपोर्ट लिन सक्ने देखिन्छ। तर हाम्रो यहाँ सपोर्टमा बाई भने हाम्रो हुँदैन, किनभने हामीले यहाँ हेर्छौँ मात्रै, सपोर्ट तोडिन पनि सक्छ, त्यो भएर हेर्छौँ मात्रै। यसमा कहिलेसम्म सपोर्ट लिएर माथि जान्छ, यसमा पनि हामी केही हप्तासम्म चाहिँ वेट एन्ड वाचै गर्नेछौँ। ट्रेडिङमा पनि साइडवेज नै छ, पहिलेदेखिको साइडवेज छ। यसरी समग्र सबै हामीले नेप्से र नेप्सेको सेक्टरहरू सबै हेर्दाखेरि चाहिँ एउटा हाइड्रो पावर सेक्टर मात्रै जुन पोजिटिभ देखिरहेको छ र जसमा भोल्युमले पनि साथ दिइरहेको छ भने एउटा इन्भेस्टमेन्ट सेक्टर पनि केही पोजिटिभ हुन खोजिरहेको देखिन्छ भने अन्य सम्पूर्ण सेक्टरहरूमा चाहिँ सेल सिग्नल कसैमा जेनेरेट भएको छ भने सबैमा नेगेटिभ नै जेनेरेट भएको हुनाले चाहिँ हामीले त्यही अनुसारले चाहिँ नेगेटिभ भएको सेक्टरमा चाहिँ अहिले हामीले बाई कुनै पनि हालतमा नगर्ने हिसाबले बस्नुपर्छ भने कुनै रिस्क लिन चाहेमा हामीले चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ कुनै इन्ट्री लिन सक्छौँ हामी सर्ट टर्मको लागि। तर हाइड्रो पावर सेक्टर पनि नेगेटिभ भएमा चाहिँ नेप्सेमा चाहिँ एउटा ठुलो करेक्सन आउन सक्ने देखिन्छ। जुन अहिले यो 2650 को सपोर्ट लेभल चाहिँ हाइड्रो पावरले नै रोकेको, यदि यो भएन भने चाहिँ केही अलिकति 100-150 पोइन्टकै करेक्सन आउन सक्ने पनि सम्भावना छ। तर हाम्रो मार्जिन ट्रेडिङ चाहिँ एउटा मार्जिन ट्रेडिङको जुन न्युज आएको छ यो भने अब हाम्रो चाहिँ नेप्सेको लागि र हाम्रो यो मार्केटमा हाम्रो जुन लिक्विडिटीको लागि चाहिँ एउटा राम्रो सुखद समाचार हो भने, तर त्यसको चाहिँ केही हाम्रो रिस्क पार्ट पनि त्यसको हामीले बुझ्नुपर्ने हुन्छ। मार्जिन ट्रेडिङको बारेमा चाहिँ म एउटा छुट्टै भिडियो बनाएर यहाँहरूमा राख्नेछु। अहिले भने त्यो न्युजको हिसाबले हेर्ने हो भने चाहिँ हामी केही न केही लिक्विडिटीको हिसाबले चाहिँ मार्केटमा लिक्विडिटीको हिसाबले सहज हुने, तर मार्केटमा चाहिँ रिस्क भने धेरै नै हाई हुने सम्भावना पनि हुन्छ, जसले गर्दाखेरि हामीले सोच विचार गरेर लगानी गर्नुपर्ने हुन्छ यदि त्यो सिस्टम हामीले प्रयोग गऱ्यौँ भने। ल, यति भन्दै अब यो सेक्टरको एनालाइसिस सकिएको छ र हामीले अघिल्लो हप्ता पिक गरेको एउटा स्टक थियो, त्यसको बारेमा हामी छलफल गर्दै थियौँ। सागर भनेर हामीले पिक गरेका थियौँ। सागरलाई हामीले चाहिँ यो 2050देखि 2150को जोनमा यो 100 रुपियाँको बिचमा चाहिँ बाई गरेर अनि स्टप लस चाहिँ 2050को लाई चाहिँ टाइट स्टप लस क्लोजिङको हिसाबले स्टप लस राखेर चाहिँ हामी केही रिस्क लिन सक्छौँ भनेर भनेका थियौँ। यो दिन थियो हाम्रो अघिल्लो बिहिबारको दिन थियो भने आइतबार नै एउटा पुरा बियरिस इन्गल्फिङ पुरा यो क्यान्डलहरूलाई नै ढाक्ने गरेर एउटा रेड क्यान्डल फर्मेसन भयो र अर्को सोमबारको दिन नै स्टप लस हिट गराइसकेको थियो भने हामी चाहिँ मङ्गलबारको दिन यसबाट एक्जिट हुनुपर्ने थियो। र हामीले चाहिँ आइतबारको दिन नै अलि लास्ट आवरसम्म कुरेका थियौँ भने यसलाई आइतबारको दिन नै यसले बाई नगर्न सङ्केत गरिसकेको थियो। र अब हामीले चाहिँ यसमा अब स्टप लस भनिसकेपछि चाहिँ स्टप लस गर्नै नै पर्छ। हामीले डिसिप्लिन मेन्टेन गरेनौँ भने एउटा सानो लस चाहिँ ठुलो लसमा परिणत हुनसक्छ। र हालको अवस्थामा फेरि यो चाहिँ सपोर्ट जोनमै आएको छ, फेरि पनि 1900देखि 1950को जोनमा छ। अब हामी चाहिँ यो यसमा चाहिँ हामी स्टप लस गरेका छौँ भने अब हामी फेरि रिएन्ट्री गर्ने अथवा के गर्नको लागि चाहिँ अब यसलाई चाहिँ अहिले हामीले वेट एन्ड वाचकै रूपमा राख्नेछौँ। अब यसले भोलि पर्सि कस्तो मुभमेन्ट लिन्छ अहिलेको लागि पनि स्टप लसकै हिसाबले जसले गर्नु भएको छैन इनकेस मार्केट माथितिर आउन खोज्यो भने 2050कै जोनतिर हामी सेल गरेर आफ्नो चाहिँ लस चाहिँ अलिकति कम रिकभर गर्न सक्छौँ भने हामी फेरि एउटा अर्को सपोर्ट जोनमा आएको भएर अब यसमा चाहिँ हामीले वेट एन्ड वाचकै रणनीति अपनाउनु पर्ने हुन्छ। मार्केटमा सधैँ प्रफिट पनि हुँदैन, हामीले आफ्नो चाहिँ रिस्क चाहिँ मिनिमाइज गर्दै इन्ट्री गर्नुपर्ने हुन्छ। ल, यति भन्दै अब आजको नयाँ स्टक चाहिँ मैले हाइड्रो पावरबाट नै पिक गरेको छु। अहिले मार्केटमा चाहिँ अलिक सस्तो हाइड्रोहरू चाहिँ अलि चलिरहेको अवस्था देखिन्छ र एचडिएसपिसी पनि कस्टको हिसाबले चाहिँ प्राइसको हिसाबले चाहिँ 200को रेन्जमा रहेको हाइड्रो पावर हो। र यसमा के यो जोनमा चाहिँ राम्रो भोल्युम आएको देखिन्छ, यहाँ राम्रो भोल्युम आएको र यता लगभग लगभग यसको रेसिस्टेन्स जोन पनि नजिकै रहेको छ। अब यो जोन चाहिँ रेसिस्टेन्स जोन रहेको छ, यहाँ मार्केटले चाहिँ मल्टिपल टाइम रिटेस्ट भने गरिरहेको छ। यहाँ अगाडिको हामीले चाहिँ पुरानो चार्ट हेर्ने हो भने यहाँ मार्केटले 2-3 दिन यसरी रिटेस्ट गर्ने फेरि झरेकै देखिन्छ। यता पनि 3-4 दिन प्रयास गरेको देखिन्छ, नसकेर फेरि झरेकै देखिन्छ। यहाँ पनि अहिले तलबाट नि एउटा राम्रो र्याली आयो, टच गर्यो, फेरि झरेर यो 20 EMA support लिँदै फेरि मल्टिपल टाइम्स चाहिँ यो एक हप्ताभरि नै यही रेन्जमा बसेको देखिन्छ। अब यसमा हामीले कस्तो रणनीति बनाउन सक्छौँ त भन्दा एउटा त हामीले ब्रेकआउट बाईको हिसाबले यसलाई सेलेक्ट गर्न सक्छौँ र यो ब्रेकआउट भएमा यसलाई बाई गरेर यसको टार्गेट चाहिँ 250को रेन्जदेखि 270-80को रेन्जसम्म राख्न सक्छौँ, जहाँ चाहिँ हाम्रो 10देखि 15%सम्मको रिटर्न छ भने रिस्क भने अब ब्रेकआउट बाईमा भने ब्रेकआउट बाईमा बाई गरेको छ भने फेरि यो यही जोन नै तल आउने बित्तिकै हामीले सेल गर्नुपर्ने हुन्छ। र नेपालमा चाहिँ हाम्रो देशमा T+2 को कारणले गर्दाखेरि ब्रेकआउट बाईमा अलिकति यदि फेक ब्रेकआउट छ भने हामी निस्किन नसकेर झन् फस्न सक्ने सम्भावना भएको भएर बरु हामीले यहाँ सपोर्ट बाईतिर चाहिँ बाई गर्न सक्छौँ। जस्तै हामीले यो 200देखि यो 210कै रेन्जमा यसमा एग्रेसिभ नभएर बिस्तारै यो जोनमा चाहिँ हामीले थोरै थोरै बाई गरेर लगभग लगभग 190 भन्दा तल आएपछि स्टप लस गर्ने हिसाबले यसलाई हामी चाहिँ बाई गर्न सक्छौँ। र यसलाई चाहिँ अलिकति हामी यदि मार्केट पोजिटिभ भयो र हाइड्रो पावर पनि केही हप्ता पोजिटिभ भयो भने यसले ब्रेकआउट गर्न सक्ने सम्भावना पनि बढी नै छ। किनभने यो हामीले डेलीमा हेर्दाखेरि चाहिँ एउटा राम्रो र्याली आएको देखिन्छ, भोल्युमले पनि साथ दिएको देखिन्छ। यहाँ हेर्नुहोस्, हामी यो यस्तो खालको भोल्युम चाहिँ हामीले यहाँ पहिला यहाँ जस यो रेसिस्टेन्समा यस्तो भोल्युम आउने गर्छ, तर यहाँ योचोटि चाहिँ अहिले धेरै नै बेरसम्म यहाँ बसेको छ र हाइड्रो पावर सेक्टर चाहिँ केही पोजिटिभ हुन खोजेको, सानो सानो कम मूल्यका हाइड्रो पावरहरू बढ्न खोजेको अवस्था र चार्ट पनि टेक्निकल्ली RSI 60 भन्दा माथिल्लो जोनमा रहेको छ र विकलीमा पनि 60 भन्दा माथि नै बस्न सफल भएको हुनाले र मन्थलीमा पनि यो केही पोजिटिभ नै रहेको हुनाले यसलाई अब यहाँ एमएसिडीले पनि केही पोजिटिभ सिग्नल दिन खोजिरहेको छ, तर मन्थ नसकिँदासम्म हामी भन्न सक्दैनौँ। त्यो भएर यो मन्थ अथवा 8-10 दिनसम्म पनि हामी यो पोजिसनमा बस्न सक्यौँ भने एउटा र्याली आउन सक्ने सम्भावना भएको छ, देखिन्छ, सम्भावना देखिन्छ। तसर्थ यसमा चाहिँ हामीले एउटा रिस्की बाई सेटअपकै हिसाबले यसलाई चाहिँ हामीले सर्ट टर्म तथा मिड टर्म कमसेकम 1 महिना 2 महिनाको हेरेर यसलाई हामीले 200देखि 205-10को रेन्जसम्म बाई गरेर 190मा स्टप लस गर्ने गरेर टार्गेट चाहिँ हाम्रो एउटा टार्गेट चाहिँ अब अहिले यो जोनमा हामीले एकदमै सर्ट टर्मको लागि हो भने 220-25 नै एउटा टार्गेट हुन्छ भने, तर हामीले यत्रो साइडवेजपछि यदि यसले ब्रेकआउट दिन सफल भएमा यसले 200मा 220 मात्रै नभएर यसले 250देखि 270सम्मको एउटा र्याली आउन सक्ने सम्भावना हुन्छ, जुन भनेको चाहिँ रिस्क रिवार्डको रेसियोले चाहिँ एकदमै राम्रो खालको रिवार्ड आउन सक्ने सम्भावना भएको स्टक रहेको छ। यो यति भन्दै हामीसँग जोडिनुको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूमा पनि सेयर गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।